पैसा चलाउँदै आफै फेरि धम्की पनि दिन भ्याउनु भयो।
होइन, धम्क्या छैन म्याम, धम्क्या छैन।
अनि के भने त त्यो 3 वर्ष जेल कसरी हाल्नु? लु लगाउनु त 3 वर्ष जेल कसरी?
यस होइन, नचाहिने कुरा हो यो, नचाहिने कुरा हो।
मलाई 3 वर्ष जेल हाल्छु भनेर वकिलले भने
तपाईँले अघि भर्खर पनि भन्दै हुनुहुन्थ्यो म मुद्दा हाल्न लागेको थिएँ बुढाबुढी भएर किन लगाउने भने, यस्तो धम्की चाहिँ मलाई नदिनु।
होइन, मुद्दामा यस्तो होइन, जस्तो मुद्दैमा गयो नि ब्याङ्कको ब्याजहरू यस्तो
ब्याङ्कको ब्याजको कुरो हो त्यो त मैले पनि भनिराखेको छु, तर तपाईँले अघि पनि बोल्नु भएको थियो मैले त्यो प्रसङ्ग
अनि अर्को रहेछ, यस्तो रहेछ नि त, के अरे उताबाट के अरे त्यो मुद्दा हालेर जुन उनीहरूले स्वीकृति दिन्छ नि, अनि मलाई हाल्न पाउँदो रहेछ नि त होइन
कुन वकिलसँग सल्लाह गरेर तँलाई 3 वर्ष जेल हालिदिन्छु भनेर मलाई फोन गर्ने थरर कामी कामी।
के मेरो
कानुनले।
कस्तो कसले
मुटु डक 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 भएको।
उहाँले मुद्दा हालेपछि
मलाई 3 वर्ष जेल हाल्ने रे।
होइन? अनि तपाईँले चाहिँ उहाँलाई चाहिँ किन थर्काएको भनेको क्या?
थर्का छैन भनेको होइन,
3 वर्षसम्म जेल हाल्छु भनेर किन थर्कायो?
वकिलले थर्का मेरो आफू वकिल सँगसँगै बसेर वकिल फोन लगाइदिएको
होइन, थर्काको होइन, यस्तो भनेको म्याम, किन उ गर्नु, लफडामा किन जानु, बन्द गर्नु, टाइम लिनु, कारोबार हो, तलमाथि हुन्छ भनेको होइन म्याम, होइन
म अदालतबाट फोन गरेँ, अब म अदालतमा छु। ल हेर,
3 वर्षसम्म यस्तो मुद्दाको धम्की चाहिँ नदिनुहोस्
होइन,
को हेरौँ है,
है।
होइन, त्यस्तो मोबाइलमा हेरौँ।
मोबाइलमा रेकर्ड हेरौँ त, होइन नभनौँ त।